श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णाय शरणं ममः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जो जगतको उत्पत्ति, स्थिति र विनाशको हेतु हुनुहुन्छ तथा जो तीनै प्रकारका तापको नाश गर्ने हुनुहुन्छ, त्यस्ता सच्चिदानन्द स्वरूप भगवान श्री कृष्णको हामीहरू वन्दना गर्दछौँ। परमात्माका तीन स्वरूप शास्त्रहरूमा भनिएका छन्, जुन सत, चित तथा आनन्द। सच्चित आनन्द रूपाय, सत प्रकट रूपबाट सर्वत्र छन्, चित मौन छन्, आनन्द अप्रकट छन्। त्यही आनन्द खोज्नको लागि श्रीमद्भागवत महापुराण श्रवण गर्नुपर्दछ। सर्वप्रथम जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्म हृदय आदिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्कर्महरूमा अनेक विघ्न आउँछन्, ती सबैको शान्तिलाई मङ्गलाचरणको आवश्यकता पर्दछ। कथा थाल्नुभन्दा अघि पनि मङ्गलाचरणको आवश्यकता पर्दछ। देवगण पनि सत्कार्यमा विक्षेप गर्दछन् भनेर शास्त्रले बताउनु भएको छ। यसैले नारायणको ध्यान गर्यो भने अथवा जसले नारायणको ध्यान गर्यो भने हामी जस्तै देवता जस्तो हुन जान्छ भन्ने रिस देवहरूलाई हुन सक्छ। त्यसकारण देवताहरूसँग पनि प्रार्थना गर्नु आवश्यक छ। हे देवहरू हो, हाम्रो सत्कार्यमा विक्षेप नगरिदिए सूर्यले हाम्रो कल्याण गर्नुहोस्, वरुण देवले हाम्रा उप कृपा गरिरहनुहोस्। जसको मङ्गलमय आचरण छ उसको ध्यान गर्नाले, उसलाई वन्दना गर्नाले, उसलाई स्मरण गर्नाले मङ्गलाचरण हुन्छ। जसको आचरण मङ्गल छ उसको मनन र चिन्तन गर्नु नै मङ्गलाचरण हो। त्यस्तो एक परमात्मा हुनुहुन्छ। श्री कृष्णको नाउँ र धाम मङ्गलमय रहेको छ। संसारको कुनै वस्तु या जीवको चिन्ता गर्नु हुँदैन, ईश्वरको चिन्तन र ध्यान गर्नुपर्छ। यस किसिमको चिन्तन ध्यान मानिसले गर्यो भने उसको शक्ति परमात्माको जसको ध्यान गरेको त्यही शक्ति मानिसले पाउन सक्दछ। क्रियामा अमङ्गलता कामको कारणले आउँछ। कामले जसलाई छुन्छ, प्रभाव पार्छ, त्यसको सबै कुरा अमङ्गल हुन जान्छ। श्री कृष्णलाई कामले स्पर्श गर्न सक्दैन, त्यसकारण उहाँको सबै कुरा मङ्गलमय छ। रासलीलामा कामदेव हार्नु भएको छ श्री कृष्णचन्द्र भगवानसँग। जसका मनमा काम छ उसको स्मरण गर्नाले त्यसको काम हाम्रो मनमा आउँछ। कामको चिन्तनले आफूमा सकामता आउँछ र निष्कामको चिन्तनले मन निष्काम बन्न जान्छ। भगवान शिवजीको सबै कुरा अमङ्गल छ र पनि उहाँको स्मरण मङ्गलमय छ, किनभने उहाँले कामलाई उडाएर खरानी बनाइदिनु भएको छ। मानिस सकाम जबसम्म हुन्छ त्यतिन्जेलसम्म उसको मङ्गल हुँदैन। ईश्वर पूर्णतः निष्काम हुनुहुन्छ, त्यसकारण उहाँको ध्यान र स्मरण गर्नुपर्दछ। परमात्मा बुद्धिभन्दा पनि टाढा हुनुहुन्छ। श्री कृष्णको ध्यान गर्ने मानिस निष्काम बन्दछ। श्री कृष्णको लगातार ध्यान हुन नसकेमा पनि केही आपत्ति छैन, तर जगतका स्त्री पुरुषहरूको ध्यान भने कहिल्यै गर्नु हुँदैन। मन किन भाँडिन्छ भने कुरा अलिकता विचार गरेर खण्डमा बुझ्न सकिन्छ। संसारको चिन्ता गर्नाले मन बिग्रन्छ, प्रभुको चिन्तन स्मरण गर्नाले मन सुध्रिएर जान्छ। जीव अमङ्गल छ, प्रभु मङ्गलमय हुनुहुन्छ। मानिसको कामवृत्ति नष्ट भएका खण्डमा सबै कुरा मङ्गलमय हुन्छ। जो कामको अधीनमा छैन त्यसको सँगै सधैँ नै मङ्गल नै हुन्छ। कामले जसलाई मार्न सक्छ, हराउन सक्छ, जो जीव त्यो जीव हो र कामलाई जसले हराउन सक्छ त्यो ईश्वर हो। मानिसको आफ्नो मङ्गल अमङ्गल, मानिसको आफ्नो जुन अमङ्गल हो त्यो काम नै विघ्नकर्ता हुन्छ, कुनै अरूले हुँदैन। प्रत्येक कार्यको प्रारम्भमा मङ्गलाचरणबाट सुरु गर्नुपर्दछ। भागवतमा तीनवटा मङ्गलाचरणहरू छन्। प्रथम स्कन्धमा व्यासदेवको, द्वितीय स्कन्धमा सुखदेवजीको र समाप्तिमा सुतजीको। शय्यामा सुतेका बखत मानिस धेरै पाप गर्दछ। प्रातःकालमा मङ्गलाचरण गर्नु, मध्याह्नमा मङ्गलाचरण गर्नु र राति सुत्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुपर्दछ। धीमहि सत्यं परम धीमहि। धीमहि ध्यान गर्दाखेरि एउटै स्वरूपको बारम्बार चिन्तन गर्नुपर्दछ भनेर व्यासजीले भन्नुभएको छ। मनलाई प्रभुको स्वरूपमा अड्याउँ, एउटै स्वरूपको लगातार चिन्तन गर्नाले मन शुद्ध हुन्छ। परमात्माको कुनै पनि स्वरूपलाई इष्टदेव मानेर उहाँको ध्यान गरौँ। ध्यानको अर्थ हो मानस दर्शन, दर्शन गर्नु। राम, कृष्ण, शिव या कुनै पनि स्वरूपको ध्यान गरौँ। सर्वश्रेष्ठ सत्य स्वरूप प्रभुको ध्यान गर्नुपर्दछ भनेर श्री वेदव्यासजीले मङ्गलाचरणमा भन्नुभएको छ। एक मात्र श्री कृष्णको नै ध्यान गर भन्ने आग्रह व्यासजीको होइन। उहाँले कुनै पनि विशिष्ट स्वरूपको ध्यान गर भनेर तोक्नु भएको छैन। कतिपय जो विभिन्न धर्म जो सम्प्रदाय अवलम्बन गर्ने महानुभावहरूले चाहिँ यसै भगवानको मात्रै ध्यान गर्नुपर्दछ भनेर तोक्नुहुन्छ, त्यो गलत हो। उहाँले तोक्नु भएको छैन। जो मानिस जुन कुनै स्वरूपको ध्यान गर्न पनि मन पराउँछ भने उसको ध्यान गरोस्। भगवानको जुन रूपमा आफूलाई आनन्द आउँछ त्यही रूपको ध्यान गर्न सक्दछ। एउटै स्वरूपको ध्यान गर्नुपर्दछ भन्ने छैन। एउटै स्वरूपका अनगिन्ती नाउँ पनि छन्। सनातन धर्मका अनुसार देव अनेक भए तापनि ईश्वर चाहिँ एउटै हो।
संसारका धर्महरूको ईश्वर परमात्मा खोज्न खोजेको एउटै मात्र हो, अरू कुनै पनि छैन। मङ्गलाचरणमा कुनै एक देवको नाउँ लेखिएकै छैन। ईश्वर एउटै हुनुहुन्छ, केवल उहाँको नाउँ स्वरूप अनेक भएका छन्। विभिन्न धर्म, अन्य जुनसुकै धर्म भनौँ, संसारका धर्महरूको ईश्वर एउटै हो। राधा छेउ जानलाई कुनै पुरुषको अधिकार छैन भनी वृषभानुले आज्ञा दिएकी थिएन। त्यसकारण सारी लाएर चन्द्रावलीको श्रृङ्गार गरेर कृष्णजी राधासँग भेट्न जानुहुन्छ। कृष्णजीले सारी लाउनुभयो त आमा बन्नुभएको छ। एकम सद विप्रा बहुधा वदन्ति। ईश्वरको अनेक स्वरूप छन् तर तत्त्व एउटै हो। बत्तीका अगाडि जुन किसिमको रङ्गको जो सिसा काँच राखौँ त्यसै रङ्गको प्रकाश दिन्छ। जुन कुनै देवताको पूजा गरौँ तर ध्यान भने एउटा ईश्वरकै गर्नुपर्दछ। रुक्मिणीको भक्ति अनन्य छ, पूजा देवीको गर्दछिन् र पनि ध्यान चाहिँ भगवान कृष्णको गर्दछिन्। वन्दन जुन देवताको गरे पनि हुन्छ तर ध्यान त कुनै एउटा देवताको नै गर्नु, जुन कुनै रूपमा तिम्रो आस्था र रुचि छ सोही रूपको ध्यान गर्नुपर्दछ। तर अरूले भनेर यसको गर उसको गर, यो धर्म अवलम्बन गर, यो सम्प्रदाय अवलम्बन गर भनेर यदि कसैले आएर भन्दछन् भने तिनीहरू नरकगामी हुन्छन्। त्योभन्दा ठुलो पाप अरू हुन सक्दैन। ध्याता र ध्येयमा एकत्व हुनु आवश्यक छ र यस्तो एकत्व भएपछि नै परमानन्दको प्राप्ति हुन्छ। त्यो परमानन्द जुनसुकै धर्मको पनि एउटै हो। त्यसैले सम्प्रदाय खडा गरेर यो गर्नु ऊ गर्नु जसले भन्दछन् भने तिनीहरू पापी हुन् भनेर यो श्लोकले निर्दिष्ट गरेको छ। ध्यानका समय केही अरू कुराको चिन्ता नगर्नु, कुनै चेतनको ध्यान गर्नु, त्यो जडको ध्यान गर्ने होइन। ध्यान गर्नु नै छ भने श्री कृष्णको गर्ने अथवा सूर्यनारायणको गर्ने अथवा गणेशको गर्ने अथवा जसको मनमा चिन्तन गर्न सकिन्छ उहाँको ध्यान गर्ने। लामो श्वास बाहिर फेर्नु पर्दछ अनि लामो श्वास भित्र लिनु पर्दछ र भगवानको जुन स्वरूप आनन्द लाग्छ त्यो स्वरूपको ध्यान गर्नुपर्दछ। अनेक जन्मदेखि जो यो मनलाई भौतारिने बानी बसेको छ, ध्यानमा पहिले त संसारको विषय नै उम्रिहाल्छ। यो मनमा जो नआउन् भन्नका खातिर ध्यान गर्दा परमात्माको नाउँको बारम्बार चिन्तन गर्नुपर्छ अनि मन स्थिर हुन जान्छ। ठुलो स्वरले कीर्तन गरौँ, कृष्णको कीर्तनले जगत जो बिर्सिन्छ। परमात्माको मङ्गलमय स्वरूपको दर्शन गर्दै कीर्तन गरौँ। वाणीले कीर्तन गरोस् र आँखाले दर्शन गरोस् अनि मन शुद्ध र पवित्र हुन जान्छ। परमात्माको ध्यान गर्नाले मन शुद्ध हुन्छ। दान या स्नान आदिले मनको शुद्धि हुँदैन। संसारको चिन्तन गर्दै रहनाले बिग्रिएको मन ईश्वरको सतत चिन्तन गरिकन शुद्ध हुँदैन। यो शरीर जस्तो मलिन वस्तु अरू कुनै पनि छैन। यस मलिन शरीरद्वारा परमात्मासँग मिलन हुन सक्दैन। यस शरीरको बीज अपवित्र छ। यो शरीरको जुन बीज हो त्यो पवित्र होइन। मनद्वारा परमात्मासँग मिसिनु छ। बिना ध्यानको मनोमिलन हुन सक्दै सक्दैन। यो ध्रुव सत्य कुरा हो। आँखाद्वारा श्री भगवानको दर्शन र मनद्वारा स्मरण गऱ्यौँ भने परमात्माको शक्ति हामीले पाउनेछौँ। ईश्वरको ध्यान गर्नाले ईश्वरको शक्ति जीवले पाउँदछ। ध्यान गर्नाले ईश्वर र जीवको मिलन हुन्छ। बिना ध्यानको ब्रह्म सम्बन्ध हुन सक्दै सक्दैन। ध्यानको परिपक्व दशा समाधि हो। जब परिपक्व होइन्छ समाधिमा गइन्छ। वेदान्तमा अथवा यो श्रीमद्भागवत महापुराणमा यसलाई जीवन मुक्ति मानिएको छ। समाधि धेरै बेरसम्म रहिरहनाले ज्ञानीहरूलाई जिउँदा जिउँदै मुक्तिको आनन्द पाउन सकिन्छ। भागवतमा बारम्बार उल्लेख भएको छ कि ध्यान गर र जप गर। प्रत्येक चरित्रमा यस सिद्धान्तको वर्णन भएको छ।
पुनरुक्ति दोष होइन। कुनै सिद्धान्तलाई बुद्धिमा दृढ गराउनका निमित्त त्यस कुरालाई बारम्बार भन्नुपर्दछ। भागवतको प्रत्येक स्कन्धमा यस जप ध्यानको कथा पाइन्छ। बिना ध्यान ईश्वरको साक्षात्कार हुन सक्दै सक्दैन। वसुदेव देवकीले 11 वर्षसम्म ध्यान गर्नुभयो र उहाँहरू परमात्मालाई भेट्टाउनुभयो। भागवतको प्रारम्भ ध्यान योगबाट भएको छ। त्यसैले ध्यान अत्यन्त उपयुक्त हो भनेर जो शुकदेव गुरुले अनि त्यस्तै गरेर सुतजीले समेत ध्यानको बारेमा त्यसरी भन्नुभएको छ। आफूभित्रै जल वायुभित्रै छ अग्निभित्रै पृथ्वी छ भित्रै छ शब्द भित्रै रसगन्ध भित्रै छ स्पर्श भित्रै सब तत्व भित्रै। आफैभित्रै छ परमात्मा पनि आफैभित्र प्राप्त गर्न सकिन्छ। जो मानिस ईश्वरको ध्यान गर्दछ उही नै ईश्वरको प्रिय हुन जान्छ। ध्यान मार्गको आश्रय लिएर ज्ञानी मुक्त हुन्छन्। ज्ञानद्वारा ज्ञानीले भेदको निषेध गर्दछन्। ज्ञान मार्गको लक्ष्य हो ज्ञानद्वारा भेदलाई हटाउनु, भक्तिद्वारा भेद हटाउनु भक्ति मार्गको लक्ष्य हो। ध्येय एउटै नै हो। त्यसकारण भागवतको अर्थ ज्ञानपरक र भक्तिपरक हुन सक्छ। मार्ग र साधन भिन्न भिन्न छन्, तर ध्येयता एउटै नै हो। यसै कारण सगुण र निर्गुण दुवैको आवश्यकता छ। यसो त ईश्वर अरूप हुनुहुन्छ, तर जुन रूपको भावनाले भक्तजनहरू तन्मय हुन्छन् त्यस्तो स्वरूप पनि ईश्वर धारण गर्नुहुन्छ, गरिदिनुहुन्छ भक्तका लागि। सगुण र निर्गुण दुवै स्वरूपहरूको भागवतमा निरूपण भएको छ। निर्गुण रूपमा प्रभु सर्वत्र हुनुहुन्छ र सगुण रूपद्वारा भगवान श्रीकृष्ण गोलोकमा राजभवन गर्नुभएको छ। इष्टदेवमा पूर्णतः विश्वास राखेर यस्तो विश्वास राखौँ कि जगतका जड र चेतन सबै पदार्थहरूमा प्रभुको वास छ। मङ्गलाचरणको सगुण निर्गुण छुट्याउने अर्थ हुन सक्छ। क्रिया र लीलामा अन्ततः प्रभु जो गर्नुहुन्छ त्यो हो लीला र जीवले जे गर्छ त्यो क्रिया हो। क्रिया बन्धन रूप हो, किनभने त्यसका साथ कर्ताले आसक्ति, स्वार्थ, अहङ्कारको सम्बन्ध हुन्छ। ईश्वरको लीलाले बन्धनबाट मुक्त गराउँछ। त्यसर्थ ध्यानको ठुलो महिमा छ। सुन्दैछु मैले दिव्य म आज अर्कै भएकै कि त हुँ परमात्मा, के के छ भित्रै अरू हेर्न पाऊँ, म ज्ञानको गौरव मान पाऊँ, म ज्ञानको गौरव मान पाऊँ। यसरी मनमा सोच्दै सोच्दै ध्यान गर्नुपर्छ। कारण यो हो कि ईश्वरलाई स्वार्थ र अभिमानले छुनै सक्दैन। जुन कार्यमा कर्तृत्वको अभिमान हुँदैन त्यो हो लीला। केवल जीवहरूलाई परमानन्द दिलाउनका निमित्त प्रभु लीला गर्नुहुन्छ। यसै कारणले नौनी चोरी, रास आदि सबैलाई व्यासजीले लीला भन्नुहुन्छ। श्रीकृष्णजी नौनी चोरी गर्नुहुन्छ, तर आफ्ना निम्ति नभएर साथीभाइलाई र जीवजन्तु बानर आदिलाई खुवाउनुहुन्छ। व्यासजी ब्रह्मसूत्रमा लेख्नुहुन्छ, लोकवत्तु लीला कैवल्यम, दैवी जीवहरूको कल्याणका निमित्त नै भगवान लौकिक जीव जस्तो लीला गर्नुहुन्छ। जगतको उत्पत्ति लीला हो, स्थिति लीला हो र विनाश पनि भगवानको लीला हो। नौनी चोर्नु, घिउ जो दही आदि चोर्नु मात्रै लीला होइन, विनाशमा पनि आनन्द छ। सबैको स्रष्टा म हुँ, मको नाश हुँदैन। अहम मको विनाश नभएमा यसलाई पनि ज्ञानी पुरुष लीला भन्दछन्। म पनि ईश्वरको अंश हुँ, तर यो मले अहङ्कार बन्नु हुँदैन। श्रीकृष्ण गान्धारी कहाँ भेट गर्न जानुभयो। गान्धारीले श्रीकृष्णजीलाई श्राप दिनुभयो, तिम्रा वशमा पनि कोही बाँच्ने छैनन्, किनभने तिमीले मेरो वंशमा पनि एउटा कसैलाई रहन दिएनौ। तर भगवान श्रीकृष्णजी यसमा पनि आनन्द मान्नुहुन्छ र भन्नुहुन्छ, आमा मैले पनि यही विचार गरिरहेको थिएँ कि यी सबैको विनाश कसरी गरौँ। श्राप, यहाँले श्राप दिनुभएको बेस भयो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। सर्पमाथि सुत्नु परे पनि परमात्मालाई पनि शान्ति नै मिल्छ। मानिसहरूलाई शय्या र पलङ पाए तापनि शान्ति छैन। महँगा महँगा पलङहरूमा महँगा महँगा डसना र महँगा महँगा सिरकहरू ओढेर सुतिरहेका छन्, तर निद्रा पर्दैन। श्रीकृष्णको शान्ति कस्तो छ त? लय पनि भगवानकै लीला हो। जीवलाई उत्पत्ति र स्थिति मन गर्दछ, तर लय मन पर्दैन। ब्रह्माजीलाई देवदत्तको ज्ञान दिने र जगतको उत्पत्ति स्थिति संहारका कारणभूत श्री परमात्माको हामी ध्यान गर्दछौँ। आदिकवि ब्रह्मालाई जुन दिव्य ज्ञानको ध्यान गरियो, दान गरियो, त्यसको वर्णन अब गर्छौँ। भगवानको ध्यानमा तन्मयता भएर भने संसारको ध्यान भइरहन्छ, त्यसलाई छाड्ने प्रयत्न गर्नुपर्छ। संसारको ध्यान गरेर के हुन्छ? परमात्माको ध्यान गर्यो भने आनन्दसहित मुक्ति होइन्छ। ध्यानको आरम्भमा देखा पर्छ, प्रत्येक साधकलाई यस्तै अनुभव हुन्छ। ईश्वरको ध्यान नहुन सकेमा केही आपत्ति छैन, तर संसारको र नरनारीको र यो धन सम्पत्ति इष्टमित्रको चाहिँ ध्यान गर्न हुँदै हुँदैन। बरु परमात्माको नसके नगर्नु। दर्शन गरेपछि पनि ध्यानको आवश्यकता पर्छ। मन्दिरको चौकामा बस्ने प्रथाको कारण भगवानको ध्यान हो, सांसारिक कुराका निमित्त होइन। मन्दिरमा जुन स्वरूपको दर्शन गरेको छ त्यसैको ध्यान र चिन्तन चौकामा बसेर पनि गर्नुपर्छ। आरम्भमा व्यासजी ध्यान गर्न आज्ञा गर्नुहुन्छ। सत्कर्म गर्दाखेरि अनेक विघ्न उपस्थिति हुन्छन्, जसको नाश परमात्माको ध्यानद्वारा हुन्छ। मङ्गलाचरणमा व्यासजी लेख्नुहुन्छ, सत्यम परम धीमहि। सत्य स्वरूप र परमात्माको हामी ध्यान गर्दछौँ। सत्य स्वरूप परमात्माको ध्यान गर्छु भनेर व्यासजीले लेख्नुभएको छ। किनभने यदि उहाँको श्रीकृष्णको नै, उहाँले श्रीकृष्णको नै ध्यान गर्ने भन्नुभएको भए शिवभक्त अनि दत्तात्रेय भक्त, देवी भक्त, वैष्णवहरू, विभिन्न चाहिँ सम्प्रदायमा रहेकाहरूले भागवतको जो श्री कृष्णका भक्तहरूको ग्रन्थ पो रहेछ यो भागवत, अनि जोसुकैहरूले पनि यो त एउटा सम्प्रदायको ग्रन्थ पो रहेछ भनेर अर्थ लगाउन सक्दथे। यसर्थ भगवान त्यहाँ सत्यम परम धीमहि भनेर स्पष्टसँग सम्प्रदायलाई इङ्कित गरेको छ कि सम्प्रदाय भनेको एउटा पिजडाको सुगा जस्तो हो। जसरी पिजडाको सुगा त्यही पिजडाभरिको मात्रै कुरा गर्न सक्दछ, संसारलाई बुझ्न सक्दैन। व्यासजीले कुनै विशिष्ट रूपको ध्यान गर भनेर निर्देश दिनुभएको छैन, केवल सत्य स्वरूप प्रभुको ध्यान गर्नु। त्यो ध्यान त विश्वका विभिन्न धर्मावलम्बीहरूलाई पनि काम लाग्ने किसिमको छ यो ध्यान। जसलाई जुन कुनै स्वरूपका प्रति आस्था हुन्छ त्यसैको ध्यान उसले गरोस्। संसारमा विभिन्न मानिसहरूको रुचि एक नासको हुँदै हुँदैन। त्यसैले सम्प्रदायमा अनि यो नाथ सम्प्रदाय भयो, यो सम्प्रदाय भयो, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, मेरा पछाडि लाग्नुपर्छ जसले भन्दछन्, त्योभन्दा ठुलो निकृष्टता, त्योभन्दा सानो सोच यो संसारमा के हुन सक्छ? त्यो त हुनै सक्दैन। पार्टीगत भन्दछौँ हामी अनि नेताहरूलाई गाली गर्छौँ। त्यो नेताहरूले यो पार्टी ऊ पार्टी भन्नु र सम्प्रदायका व्यक्तिहरूले यो ऊ भन्नु एउटै हो, कुनै फरक छँदै छैन। यो संसारमा विभिन्न मानिसहरूको रुचि एक नासको हुनै सक्दैन। शिव महिम्न स्तोत्रमा भनिएको छ त, त्रय साख्यम योग पशुपतिमतम वैष्णवमिति।
प्रभिम्ने प्रस्थाने परमिदमद पथ्यमिति च रुचीनां वैचित्र्यादृजुकुटिलनानापथजुषां नृणामेको गम्य स्तोमसि पयसावरणवैभव त्रयी सांख्यं योग पशुपतिमतं वैष्णवमिति। भनेकै छ त, महै जस्ता मिठा अमृतमय वाणी रचयिता तिमीलाई लाग्लान् सुरगुरु गिरा नै पनि फिका। साङ्गोपाङ्ग वेद, सांख्यशास्त्र, योगशास्त्र, पाशुपात शास्त्र, वैष्णव शास्त्र, जुनसुकै शास्त्र आदि विभिन्न शास्त्रहरूको आस्थावाला मानिस आफ्ना शास्त्रहरूलाई सर्वत्व मान्दछन्। के त्यो पिजडाको सुगा स्वर होइन? र आफ्ना मनोवृत्तिका अनुसार सजिलो या गाह्रो बाटो देखाउँछन् र अनि त्यतैतिर लागौँ भनेर सबैलाई भन्ने घर घर भन्दै हिँड्दछन्। हाम्रा हजुरका घरमा पनि कोही काकी, कोही ठुलामा, कोही हजुरबा, कोही फुपू आएर चाहिँ यो सम्प्रदायमा जाउँ, अब हजुरको ज्ञानले, हजुरको बुद्धिले यो सम्प्रदायमा जान उपयुक्त देखिसकेको छ भनेर भन्दछन्। अब यस विषयमा त श्रीमद्भागवत महापुराणले त हाँसो उठाएको छ, तिनीहरूलाई तिरस्कार गरेको छ। साँचो कुरा त यो हो कि यो सबै शास्त्र अनुसारी मतहरूको प्राप्त स्थान लक्ष्य त एउटै नै हो। जुन किसिमबाट सरल र टेढामेढा सबै नदीहरू एउटै समुद्रमा गएर यथा गच्छति सागर सर्वदेव नमस्कार केशव प्रति गच्छति, सबै गएर समुद्रमा नै मिसिन्छन् र लक्ष्यमा पुग्छन्। प्रत्येक व्यक्तिको रुचि र आस्था भिन्न भिन्न भएको हुनसक्छ। शिव, गणेश, राम, देवी, कृष्ण आदि विविध स्वरूपहरूलाई परमात्माले धारण गर्नुहुन्छ। सत्य अविनाशी, अबाधित, अपरिवर्तनशील छ। सुख दुःख, लाभ हानि आदिका कारणले परमेश्वरको स्वरूपमा कुनै परिवर्तन हुँदैन। गीताजीमा भगवानले स्पष्टसँग भन्नुभएकै छ त, दुःखेषु नुद्विग्नमनः सुखेषु विगतस्पृहः। दुःख परेको बेलामा जसको मन उद्वेग रहित हुन्छ र सुखका समयमा जसको मन स्पृहारहित हुन्छ, त्यही स्थिति प्रज्ञ हो नि। श्री कृष्णले आफ्नो वचन अनुसार नै जीवन बिताउनुभयो र श्री रामचन्द्रजीलाई पनि राज्य अभिषेक र वनवासका समयमा एकनाशको आनन्द थियो, कुनै फरक नै थिएन। वन जानु पर्दा पनि उस्तै आनन्द, राज्याभिषेकका समाचारमा पनि उस्तै आनन्द। श्रीकृष्णलाई 16,000 रानीहरूबाट सेवा पाउँदामा पनि र सुवर्णको द्वारका सहरको सर्वनाश हुँदामा पनि उस्तै आनन्द थियो। त्यस्तो आनन्द लिनु सक्नुपर्छ ध्यानद्वारा। श्रीकृष्ण उद्धवलाई भन्नुहुन्छ, उद्धव, यो सब जगत भूल छ, म नै एउटा सत्य छु। जगत असत्य छ, परमात्मा सत्य छ। भूत, वर्तमान र भविष्यका जसले एउटै स्वरूप धारण गर्छ त्यो नै सत्य हो। सत्यम परम धीमहि। छन् सृष्टि भित्रै अनि हौ विधाता, छन् विष्णु भित्रै जगपाल दाता, छन् रुद्र भित्रै लय चल्छ भित्रै, छन् देव भित्रै सब भित्र भित्रै। आफैभित्र त छन् नि सबै। यसैले भगवान व्यासजी भन्नुहुन्छ, म सत्यको नै ध्यान गर्छु। सत्यको ध्यान गर्ने हो। सत्य नै धर्म भनेकै, अधर्म नगर्नु नै के हो त भन्दा धर्म हो। अधर्म नगर्नु धर्म हो भनेर बुझ्न जरुरी छ, कुनै अरू देवको होइन। त्यसकारण सत्यको ध्यान गर्नुपर्दछ, सत्यसँग नै प्रेम भाव राख्नुपर्दछ। सुखी हुनु छ भने सत्य स्वरूप परमात्माका साथ प्रेम गर्नुपर्छ। जगत त असत्य छ, दुनियाँका पदार्थ दुःखदायी छन्, व्यवहारमा जगत सत्य जस्तै लाग्छ, तर परमार्थिक दृष्टिबाट हेर्ने हो भने, सात्विक दृष्टिबाट हेर्ने हो भने जगत सत्य छँदै छैन। त्यसै कारण ज्ञानी पुरुष जगतको चिन्तन गर्दैनन्, भगवानको चिन्तन गर्दछन्। जगत अनित्य छ भन्ने बारम्बार विचार गर्दछन् र भगवानको चिन्तनमा लागिहाल्छन्। जसलाई परमात्माको अपरोक्ष ज्ञान हुन्छ तिनीहरूले जगतको सम्मान गर्दैनन्। सपनाबाट बिउजेपछि जस्तो सपना झुट्टो लाग्छ, त्यस्तै भगवानको साक्षात्कार पाएपछि जगत र यी सम्पूर्ण प्रपञ्चहरू मिथ्या लाग्दछ। मानिस सधैँ एक स्वरूपमा बस्न सक्दैन, ईश्वरको एउटै स्वरूप हुन्छ। ईश्वरलाई काम, क्रोध, लोभ आदिले प्रभाव पार्न सक्दैन। त्यो स्वयं आनन्द रूप हुनुहुन्छ भगवान। ईश्वर बाहेक जे पनि देखिएको छ त्यो सबै माया हो, असत्य हो र यो सम्पूर्ण भास मात्र हो। नक्कली रुपियाँसँग कसैको पनि मोह हुँदैन नि। रुपियाँ त सक्कली हुनु पर्यो, नोट त सक्कली हुनु पर्यो। सोही प्रकार यस असत्य नक्कली संसारसँग मोह गर्नु हुँदैन। स्त्री, पुरुष, धन सम्पत्ति भनेको त भेटघाटको सुख हो, तर वियोगमा अति दुःख हुन्छ। वियोग अवश्यम्भावी छ। यस्तो बुझेर यस जगतका जीवहरूसँग प्रेम गर्नुपर्दछ। परमात्मा अविनाशी हुनुहुन्छ, त्यो बुझेर मात्रै केही प्रेम गरेर अनि प्रेमबाट टाढा हुँदै हुँदै परमात्मा अविनाशी हुनुहुन्छ। यसकारण परमात्मासँग अकाट्य अनन्त अनन्त प्रेम गर्नुपर्दछ। अँध्यारोमा डोरी सर्प जस्तो लाग्छ, तर प्रकाश भएपछि, ज्ञान भएपछि नै यथार्थ स्वरूपको ज्ञान हुन्छ कि यो त सर्प होइन रहेछ, डोरी पो रहेछ। यस सर्परञ्जु न्यायको दृष्टिबाट नै यस असत्य संसारलाई अज्ञानी मानव सत्य मान्दछ। जगतको भास ईश्वरमा प्रति हुनु अज्ञानको कारण नै हो। ईश्वरको ज्ञान नहुनाले नै तिमीलाई यो जगत सत्य लागेको छ। त्यसो त यो दृश्य जगत भ्रामक छ, मिथ्या छ, तर परमात्मामा आधारित भएको कारणले यो सत्य जस्तो लाग्दछ। परमात्मामा सत्य भएकाले जगत असत्य भए तापनि सत्य जस्तो लाग्छ। जगतको अधिष्ठान आधार ईश्वर हो र ईश्वर सत्य हुनुहुन्छ र जगत पनि सत्य लाग्दछ। तर जगत सत्य होइन, परमात्मा सत्य हो। जसरी राजाले नक्कली मोतीको माला लगाएको छ तापनि उसको प्रतिष्ठाले गर्दा त्यो सक्कली भन्दछन् मानवहरू। माला नै असक्कली माला नै भन्ठान्छन्, विश्वास गर्छन्। गरिब मानिसले सक्कली लगाए तापनि त्यसलाई नक्कली भन्ठान्छन्। सोही किसिमबाट यो जगत नक्कली मोतीको माला जस्तो हो। राजाले लगाएको अथवा धनीमानी व्यक्तिले लगाएको नक्कली मोतीको माला जस्तो हो, जसलाई परमात्माले आफ्नो घाँटीमा भिर्नु भएको छ। जगतमा बसे तापनि त्यसलाई मिथ्या ठान्नुपर्छ। दृश्यमान वस्तु नाशवान नै हुन्छ। यद दृष्टम तद नष्टम यसरी भनिएको छ। त्यसकारण बाह्य दृश्यमान जगतलाई आभास मात्र सम्झनुपर्छ। भागवतको यो प्रथम स्कन्धको यो पहिलो अध्यायमा जुन यसरी ध्यानको बारेमा स्पष्टसँग बताएको छ। अब शौनकादि गरेका 88,000 ऋषिहरूको उपरमा सुतजी भन्नुहुन्छ, हे शौनकादि गरेका 88,000 ऋषिहरू हो, अब म दोस्रो श्लोकको अर्थ गर्दछु। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवनं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृत्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत् क्षणात्। श्रीमद्भागवतमा प्राणी मात्रमा दया गर्ने र मत्सर सहित सत् पुरुषहरूको एक मात्र आधार स्वरूप ईश्वर आराधना रूप निष्काम परमधर्म वर्णित गरिएको छ र यो परमार्थ रूप जान्ने योग्य परम सुखदायी आध्यात्मिक आदिभौतिक तथा आदिदैविक तापलाई हेर्ने ती परमात्मा रूप तत्त्वको भागवतमा वर्णन भएको छ। प्रोज्झित कैतवो धर्म, प्रोज्झित कैतवो धर्म, जुन धर्ममा कुनै कपट छैन यस्तो निष्कपट पो धर्म हो त। जो कपट छ धन सम्पत्तिका लागि, सम्प्रदायमा बढाउनका लागि, सदस्य बढाउनका लागि गरिन्छ, अगाडि बढिन्छ भने त्यो धर्म हो, त्यो त पाप हो, त्यो धर्म हुन सक्दैन। नारदजीले वाल्मीकिजीलाई राम मन्त्रको जप गर भन्नुभयो। वाल्मीकिले भुल गरेर रामको सट्टामा मरा गरिदिए, मरा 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 जप्न थाले। यस्तै भए तापनि उनले उनको फल त राम मन्त्रकै जप नै पाए। किन भन्दा मरा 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 राम भयो, मरा मरा जप्ता भए राम नै भयो। अतिशय पापीको मुखबाट सजिलैसँग राम कृष्ण नारायण ओम नमो भगवते वासुदेवाय ओम नमः शिवाय यस्तो निस्किँदै निस्किँदैन, निस्किनै मान्दैन। भगवानको हृदयमा प्रवेश गरेपछि पापलाई बाहिर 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 निकाल्नु पर्दछ। पापले भगवानको नाउँ लिन दिँदैन। सेवाको फल सेवा जो सेवा हो, मुक्तिको पनि आशा राख्नु हुँदैन। भागवतको मुख्य विषय हो कि निष्काम भक्ति। जहाँ भोगेच्छा छ त्यहाँ भक्ति हुनै सक्दैन। भोगका निमित्त गरिएको भक्तिले भगवान प्रसन्न हुनुहुन्न। भोगका निमित्त भक्ति गर्नेलाई संसार प्यारो हुन्छ, भगवान प्यारो हुनुहुन्न। भगवानका निमित्त नै भक्ति गर्नुपर्दछ। भक्तिको फल भगवान हुनुपर्छ, संसार सुख होइन। यसले जसले यस्तो विचार गर्दछ कि भगवानले मेरो काम पार लगाइदिउन् या मेरो काममा आइदिउन्, यस्तालाई जो भगवानको भक्त भन्न सकिँदैन। भगवानसँग कसैले जो सन्तान माग्छन् त कसैले धन, तर भगवान विचार गर्नुहुन्छ कि मेरा निमित्त त मन्दिरमा कोही पनि आएका रहेनछन्, सब आफ्नो आफ्नो मनोरथ स्वार्थ पूर्ति गर्न मबाट पुरा गराउन लगाउन पो आइरहेका रहेछन्। साँच्चीकैको भगवानको भक्तले त भगवानलाई भन्छ कि म त आफ्नो ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू, मन आदि सब कुराहरू हजुरको चरणमा चढाउन आएको छु प्रभु। सच्चा भक्तले त भगवानसँग न त दर्शन माग्दछ, न मुक्ति माग्दछ, न केही माग्दछ। उसले त यदि केही माग्यो भने पनि केवल यही मात्र भन्ला कि हे भगवान, म भगवानको सेवामा तन्मय भइरहन सकौँ, सदा सर्वदा हजुरको सेवा गरिरहन सकौँ, भगवानलाई आफ्नो ऋणी बनाऊँ। श्री रामचन्द्रजीले राज्य अभिषेकका बेलामा सबै बानरहरूलाई इनाम दिनुभयो, तर हनुमानजीलाई केही पनि दिनु भएन। यो घटनाले गर्दा सीताजीलाई दुःख लाग्यो। उहाँले रामलाई भन्नुभयो, हनुमानलाई पनि केही दिनुहोस् न, किन अरू बानरहरूलाई मात्रै दिनुभएको? रामजीले भन्नुभयो, उनलाई के दिउँ, उनले त मलाई कति उपकार गरेका छन् र मलाई नै ऋणी बनाएका छन्, त्यसैले उनलाई केही दिन पर्दैन। श्री रामले हनुमानजीलाई भन्नुभएको छ, प्रति उपकार करौँका तोरा मन सुख होइन सकत मन मोरा। शुद्ध प्रेममा लिने भावना हुँदैन, दिने नै हुन्छ। मोहले भोगको इच्छा गर्छ, तर प्रेमले भोग दिन्छ। प्रेममा माग्ने कुरा हुँदैन। प्रेममा आशाको भावना जाग्यो कि सच्चा प्रेम भागिहाल्यो भनी ठान्नु। भक्तिद्वारा मागेको वस्तु त जरुर पाइएला, तर भगवान चाहिँ हातबाट उम्कनुहुन्छ, सधैँ दिनेवाला जो गइहाल्छन्। गीतामा भनिएको पनि छ, देवान देवयजो यान्ति मदभक्ता यान्ति मामपि। सकामी भक्तले जुन जुन देवताहरूको पूजा गर्छन् ती सबै देवताहरूद्वारा म इच्छित भोगहरूको पूर्ति गर्छु, तर मेरो निष्काम भक्ति गर्ने भक्त ममा नै प्राप्त हुन्छन्। भगवानसँग धन माग्यौँ भने धन त पाइएला, तर भगवान स्वयं भेटिनुहुन्न, धन मात्रै दिनुहुन्छ। भगवानसँग जति माग्यौँ त्यति उहाँले दिनुहुन्छ, तर प्रेम भने कम हुन्छ। व्यवहारमा पनि यो अनुभव भएको कुरा हो कि जबसम्म केही मागिँदैन त्यतिसम्म मात्र दुई मित्रहरूको मैत्री प्रेमपूर्ण रहन्छ। गोपिनीहरूले दृष्टि पनि श्री कृष्णलाई दिएका छन् र मन पनि दिएका छन्। तिनीहरूले श्री कृष्णसँग केही पनि माग्नु सट्टा सर्वस्व नै पो अर्पण गरेका छन्। भगवानसँग केही माग्यौँ भने प्रेम खण्डित हुन जान्छ। सधैँ यस्तै भनी ठानेर कि प्रभुले मलाई किन दिनुभएको छ। धेरै मानिस प्रतिवर्ष ठाकुरजी तीर्थको यात्रा गर्छन्। तिनीहरूले रणछोडजीलाई भन्दछन् कि म 6 वर्षदेखि तपाईँको दर्शनमा आइरहेको छु र पनि मलाई एउटा छोरा भएको छैन। भगवानले त्यसलाई पुत्र त दिनुहुन्छ, तर त्यसका साथसाथै सुनाइदिनु पनि हुन्छ कि अब मेरो र तेरो सम्बन्ध तोडियो। ठाकुरजीले चाहेको भन्दा केही कम दिनुभयो भने, ठाकुरजीले यो केही दिनुभयो भने भनी ठान्नु कि उहाँ परिपूर्ण हुनुहुन्छ, तर मेरो पात्रता नै अपूर्ण भएकाले मैले कम पाएँ भनी ठान्नु। निष्काम भक्ति उत्तम हो। भक्ति मुक्तिको पनि अपेक्षा गर्दैनन् भक्तहरू। भगवानका भक्त त मुक्ति पनि चाहन्नन्। मुक्तिको चाहना भन्दा भक्तिमा अलौकिक आनन्द छ। भक्तिमा जसले आनन्द पाएको छ त्यसलाई मुक्तिको आनन्द तुच्छ नगण्य लाग्दछ। वेद जो श्रीमद्भागवत महापुराणमा त यस आत्मालाई बन्धन नै छैन भने फेरि मुक्तिको प्रश्न नै कसरी उठ्ने? मुक्ति त मेरा भगवानको दासी हो भनेर भगवानका भक्तहरू भन्दछन्। दासीको हो अपेक्षा मेरा भगवान गुरुतर हुनुहुन्छ, भगवानले मेरो काम गरिदिनु होला भनेर यस्तो आशा कहिल्यै गर्नु हुँदैन। रामकृष्ण परमहंसलाई क्यान्सरको रोग लागेको थियो। शिष्यहरूले भने माताजीलाई भन्नुहोस् न आफ्नो रोगको औषधि गरिदिनु भनेर। रामकृष्णले जवाफ दिए, मेरी आमालाई आफ्ना निमित्त कष्ट म दिँदै दिन्न। भक्तिको अर्थ यो होइन कि आफ्नो मुखका निमित्त ठाकुरजीलाई धम्काउँ र काम गरौँ। माग्नाले साँचो मित्रताको गौरवको हानि हुन्छ। कोहीसँग केही माग्यो भने तपाईँ प्रतिको दृष्टि उनको के हुन्छ? ए यो त मगन्ते रहेछ, अब योसँग बिस्तार बिस्तार मैले आफ्नो मित्रतालाई घटाउनु पर्दछ भन्छन् कि भन्दैनन्? सच्चा समझदार मित्रले कहिल्यै केही माग्दै माग्दैन। सुदामाको भगवानका प्रति सच्चा भक्ति थियो। उनी गरिब थिए। दुलैले केही माग्नका निमित्त उनलाई भगवानसँग पठाइन्। सुदामा भगवानका गए, माग्न होइन नि, भेट गर्न गएका, तर परमात्माले दिनुभयो त्यो बेग्लै कुरा हो। उनले द्वारिकापतिको वैभव देखेर पनि मुखबाट केही पनि बाएनन्, केही पनि मागेनन्। सुदामाले सोचे कि मैत्री मिलनबाट नै भगवानको आँखा रसाउँछ भने फेरि आफ्नो दरिद्रताको कुरा, आफ्नो दरिद्रताको भेष किन त्यहाँ प्रकट गर्ने? खण्डमा उहाँलाई कति गहिरो दुःख लाग्ला माग्दाखेरि। मेरो दुःखको कारण मेरो कर्म नै हो, मेरो दुःखको कथा सुनेर त उहाँलाई दुःख नै हुन्छ। यस्तो सोचेर सुदामाले भगवानसँग केही माग्दै मागेनन्। सुदामाको त यही नै इच्छा थियो कि आफूले ल्याएको मुठीभर कनिका भगवानले प्रेमसहित जीवनारायण गरिदिनुहोस्, खानुहोस्। भगवानले यसरी थाहा पाइबक्सेको थियो कि म केही लिन आएको रहेनछु, बरु दिनै आएको रहेछु। ईश्वर पहिले हाम्रो सर्वस्व लिनुहुन्छ र फेरि आफ्नो सर्वस्व हामीलाई दिनुहुन्छ। जीव निष्काम भएपछि नै भगवान उसको पूजा गर्नुहुन्छ। भक्त जब निष्काम हुन्छ अनि भगवान आफ्नो स्वरूपको दान भक्तिलाई दिनुहुन्छ। जब जीव आफ्नो जीवत्व छाडेर ईश्वरको ढोकामा जान्छ तब भगवान पनि आफ्नो ईश्वर तत्त्वलाई बिर्सिएर भक्तसँग भेट गर्नुहुन्छ। त्यसैले भगवानलाई भेट गर्नको निमित्तमा आफै भित्र परमात्मालाई मान्नुपर्दछ भनेर। र त्यस्तै गरी शौनकजी भन्नुहुन्छ, हे सुतजी, मानिसको कर्तव्य कर्म र शास्त्रको सार के हो? बुद्धि र मन स्थिर हुने केले हो? हाम्रो अन्तःकरणको शुद्धि कसरी हुन्छ? अनि त्यसपछि भक्तका पालक भगवानको देवकीका गर्भबाट किन जन्म भयो? नारद आदिले स्तुति गरिएका भगवान श्री कृष्णको लीला सम्पूर्ण वर्ण होस्, हामीलाई सुन्ने इच्छा छ। मत्स्य कूर्म वराहस्य नारसिंहस्य वामन, मत्स्य आदि अवतारको कथा एवं बलराम सहित कृष्णले गरेको पराक्रमको पनि वर्णन होस् र ब्रह्मण्यदेव भगवानको स्वर्गारोहण भएपछि धर्म कसको शरणमा छ प्रभु? यो सम्पूर्ण कथा हामीलाई सुनाउनुहोस्। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुनोपेते धर्मः कं शरणं गतः। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमो अध्याय। सत्या सन्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको।